ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मज्जा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी।
आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ हेर्दै हुनुहुन्छ अध्यात्म टेलिभिजन। म युवराज गैरे कार्यक्रम देवस्थलमा स्वागत गर्दछु। कार्यक्रम देवस्थलमा देशभरि रहेका मठ मन्दिर तथा धार्मिक स्थलहरूको बारेमा जानकारी गराउने गर्दछौँ। साथमा पर्व मेला जात्राहरूको बारेमा पनि हामीले जानकारी गराउने गर्दछौँ। त्यसै सन्दर्भमा आज हामी कागेश्वरी नगरपालिका गोठाटार अन्तर्गत रहेको छ। दर्शकवृन्द, यो अत्यन्तै सुन्दर मन्दिर हेर्दा पनि एकदमै मनोरम देखिन्छ र यहाँ विभिन्न कृष्ण भगवानका भक्तहरू मनमा कृष्ण भगवानलाई जप्दै जप्दै कृष्ण भगवानको दर्शन गरिरहनु भएको छ। यो दृश्य देख्दा हामीलाई पनि अति नै मनमोहक लागिरहेको छ। हेर्दै गर्नुहोस् अध्यात्म टेलिभिजन।
सच्चिदानन्द रूपाय विश्वोत्प्यादि यतिवे तापत्राय विनाशाय श्रीकृष्णाय वै नमः। सच्चिदानन्द पूर्ण परमात्मा अक्षरातीत धाम धमिनीको असीम अनुकम्पाले यस धरती यस जगतमा यो निजानन्द सम्प्रदाय श्रीकृष्ण प्रणामी धर्म अवतरण गर्नुहुने सद्गुरु धनी श्री देवचन्द्र महाराजका प्रमुख शिष्य श्रीकृष्ण प्रणामी धर्मका धर्म प्रवर्तक स्वामी श्री प्राणनाथजी महाराजको यो जागनी अभियान 400 वर्ष पुरा भएको शुभ उपलक्ष्यमा श्रीकृष्ण प्रणामी धर्म निजानन्द सम्प्रदायमा 400 शताब्दी महोत्सव कार्यक्रम यो विश्व जगतमा भइरहेको छ र यो नेपालको केन्द्रबिन्दु नौतन धाममा पनि 400 पाठ पारायण त्यही उपलक्ष्यमा भइरहेको छ र यो त्यही उपलक्ष्यमा 8 महिना अगाडि श्री नौतनपुरी धामबाट जागनी यात्रा सुरु भएको यो जागनी रथ यात्रा अहिले नेपालमा आइपुगेको छ भारतबाट र यही उपलक्ष्यमा यो कार्यक्रम 400 पाठ पारायण भइरहेको छ र यहाँ धेरै यस धर्मका आबद्ध भक्तजनहरू सुन्दर साथीहरूको आगमन भइरहेको छ र अन्य भक्तजनहरूको पनि आगमन भइरहेको छ। यस्ता धार्मिक कार्यहरूले समाजमा एउटा धार्मिक जागरणका साथसाथमा शान्तिको सन्देश फैलाएको छ र यो मुख्य हाम्रो निजानन्द दर्शनमा पनि सुख शीतल करौँ संसार भनिएको छ। सबै संसारमा सुख शीतल शान्ति रहोस्, समृद्धि रहोस् भन्ने चाहिँ उद्देश्य राखेर सबै जनजनमा सद्भाव सदप्रेम जागृत होस् भन्ने उद्देश्य रहेको छ। एक आपसमा भाइचाराको सम्बन्ध कायम होस् र सबै धर्म सर्वधर्म समन्वयको भाव अगाडि बढ्दै सबै एक हौँ, चाहे नारी होस् चाहे पुरुष होस्, सबैको एक आत्मा एक छ र पूर्णब्रह्म परमात्मा अक्षरातीत धामधनी एक, एको ब्रह्म द्वितीय नास्ति भनेको छ। एक ब्रह्मको लक्ष्य लिएर यो निजानन्द दर्शन श्रीकृष्ण प्रणामी धर्म अनुयायीहरू हिँड्नु भएको छ र आज विश्व जगतमा यही जो निजानन्द दर्शन फैलिरहेको छ र आज यो नौतन धाममा भव्य कार्यक्रमहरू सञ्चालन भइरहेको छ र सबैलाई सुख शान्ति र सबैको एउटा सोच परिवर्तन भएर धर्ममा लाग्दै आत्मा जागृत हुँदै आफ्नो आत्माको गन्तव्य स्थान अखण्ड परमधाम अखण्ड शाश्वत धाम प्राप्तिको कामनामा लागिरहेका छन्। तन मन धनले यहाँ सेवा भइरहेको छ, सबैमा सेवाको भाव जागृत भइरहेको छ र यो सबैमा शान्ति रहोस् भन्ने उद्देश्यका साथ यो कार्यक्रम सञ्चालन भइरहेको कुरा यहाँहरू बिच म हार्दिक आभार गर्दछु। म श्रीकृष्ण प्रणामी धर्ममा आबद्ध एउटा व्यक्ति हुँ र यो 400 पारायणको एउटा निरीक्षकको रूपमा पनि म रहेको छु र सबैतिर यो सुख शान्ति रहोस् भन्ने शुभभावना साथ प्रणाम टक्राउँछु। प्रणाम।
श्री राजश्यामाजी अनन्त कोटि ब्रह्मका मालिक, जीव र एक आत्माको खेल रहेछ। हामी सबैले श्री राजश्यामाजी हाम्रो कृष्ण प्रणामी धर्म हाम्रो मात्रै नभई सबैको धर्म र जीव र आत्माको खेल छ। हामी सबैप्रति हाम्रो देशले शान्ति प्राप्त गरोस्। हामी कृष्णप्रिय कृष्ण प्रेमी हौँ, कृष्ण प्रणाम गरौँ र सबैले खोजेको जीव र आत्माले, जीवले हरेक चिताउँछ मनले प्रभु, तर आत्माले भने हाम्रा सत्पात्र मेरा सबै सन्तान हुन्, सबै शाकाहारी बनुन्, सबैले मिठो बोलुन्, सबै आत्माले हाम्रो पुण्यभूमि नेपालले विश्वलाई शान्ति गरून्। हाम्रा राजनेता भनेका कामदाता हुन्, ज्ञानदाता भनेको धर्म हो, धर्मको पालन गरौँ। यिनै हाम्रो कृष्ण प्रणामी धर्म समुदायबाट हामीले आज यस प्राङ्गणमा 12,000 आत्मामा हामी अहिले 12 करोड भयौँ होला, तर राजश्यामाजीलाई सधैँ प्रणाम गरौँ। राजश्यामा भन्नु नै कृष्ण एक रहेछन्। बुद्धले पनि शङ्ख बजाएर म कृष्ण बाहेक अरूलाई नमस्कार गर्दिनँ भन्नुभयो। बुद्धको धर्म पनि शान्ति हो, तर हामीहरूको धर्म सबै धर्मले खोजेको शान्ति छ। यो देशमा राजनेताहरू काम गरिरहनु भएको छ, तेरो र मेरो भन्ने शब्द नहोस्। उहाँहरूलाई ब्राह्मणले जो गरेको राज्य हो, विद्या देवीको यो देश हो, विद्याको देश हो। यो विद्याको देशमा हामीहरूले सबैले शान्ति प्राप्त गर्न पाऊँ। अब यो देशमा कुनै हत्या हिंसा नहोस्, कुनै बन्दुक गोलीहरू आमाहरूको अब आदेश गृहमन्त्रीलाई नहोस्। म यही शुभकामना टक्र्याउन चाहन्छु। र हाम्रो आध्यात्मिक टेलिभिजनप्रति म नुवाकोटवासी शङ्कर गुणी हो। हामीलाई पहिला पृथ्वीनारायणको पालामा गुणी भन्ने थर दिनुभएको रहेछ। अब भने हामी सबै गुणी बनौँ र हामी पृथ्वीनारायणको मन्दिर थापना गरौँ। अब हामीहरूले सबै देशसित, सबै राष्ट्रसित हाम्रा राजनेताहरूले मित्रता कायम गरून्। मेरो र तेरो भन्ने भाव नहोस् यो देशमा। सबै हामी विद्या हासिल गरेको प्राणी हो, सबै भक्तहरू। हामीहरूको पालामा भने 18 दिनको युद्ध भएर जब गयो, अहिले भने शान्तिको भगवान् कृष्णले रण छोड्नुभयो। अहिले 27औँ भागवत म विष्णुमतीको तीरमा बसेर 108 भागवत मैले सबै तीर्थ गया प्रयागमा गएर जल चढाएँ र 27औँ भागवतमा भगवान् कृष्णले अहिले रण छोड्नुभयो र म 28औँ भागवतमा प्रवेश गरेको छु। अहिले मैले 6 वर्ष भागवतको आफ्नो आत्मीयबाट मनका भावहरू प्रस्तुत गरेको छु। म नेपालवासी, नुवाकोटवासी हुँ। मलाई पृथ्वीनारायणले दिनुभएको थर हो। अब त्यो बेलाको लडाइँ थियो भने अब शान्तिको देश बनोस्, यही म राजनेताहरू र धर्मसित म यही बिन्ती गर्न चाहन्छु। जय होस्, धन्य होस्। अर्जुन र कृष्णले देवदत्त शङ्ख बजाउनु भएको थियो, भीमसेनले लडाइँको शङ्ख बजाउनु भयो भने म यो शान्तिको हाम्रो निज नामद्वारा यो शान्तिको शङ्ख बजाइरहेको छु। देशले शान्ति प्राप्त गरोस्। हाम्रो महाराज श्री आउनुभएको छ, देशको लागि हामीहरूले शाकाहारी प्राणी बनौँ, कसैको हिंसा नगरौँ, कसैलाई गाली नगरौँ। जय होस्।
म बसन्त कुमार भण्डारी, श्रीकृष्ण प्रणामी युवा परिषदको उपाध्यक्ष, सिक्किम राज्यबाट सम्पूर्ण देशवासी, सम्पूर्ण सुन्दर साथीलाई हजुरहरूको चरण कमलमा प्रेम प्रणाम चढाउन चाहन्छु। प्रणाम। आज म यो नेपालको काठमाडौँको यो नौतन धाममा अगाडि यो रथयात्राको अगाडि म हजुरहरू समक्ष यस धार्मिक कुरा विषयमा दुई चारवटा कुराहरू राख्न गइरहेको छु। म के भन्न चाहन्छु भने श्रीकृष्ण प्रणामी युवा परिषद सिक्किम राज्यको तर्फबाट सम्पूर्ण देशवासीमा सुख रहोस्, शान्ति रहोस्, सबैको घरमा आनन्द होस्, सबैको घरमा प्रेम रहोस्। प्रथम विकासको मूल नै घरमा प्रेम हो। प्रेमले नै र मनको भावनाले नै सम्पूर्ण गाउँको विकास हुन सक्छ, घरको विकास हुन सक्छ। अनि त्यही विकासको कारणले गर्दा एक दुई गर्दै तपाईँको समाजलाई अगाडि बढ्न सकिन्छ भन्ने म यही शुभकामना हजुरहरूलाई दिन चाहन्छु। हाम्रो सिक्किम राज्य अति शान्तिप्रिय, अति सुरम्य छ र यसमा हजुरहरू पनि धार्मिक क्षेत्रकोमा हजुरहरू हेर्न आउनुहुन्छ भने चारधामको यातायातमा हजुरहरू श्रीकृष्ण प्रणामी धर्म, श्रीकृष्ण प्रणामी युवा परिषद सिक्किममा हजुरहरूलाई चारधामको यातायात गर्न, सम्पूर्ण धर्मको घुमाउनुको निम्ति हजुरहरूलाई हामी तपाईँहरूलाई आपोक्षणा, तपाईँहरूलाई निमन्त्रणा गर्न चाहन्छु। किनकि एउटा सिक्किम पनि एउटा 22 राज्यको एउटा भारत राज्यमा एउटा सिक्किम एउटा धार्मिक क्षेत्रको एउटा राज्य हो र यो एउटा तीर्थभूमि हो सिक्किम। र त्यसमा अत्यन्तै धेरैभन्दा धेरै सिक्किमलाई त्यहाँसम्म पुर्याउनुको निम्ति हाम्रा सिक्किम सरकारका मुख्यमन्त्री पवन चामलिङज्यूले त्यसलाई धार्मिक क्षेत्र बनाउनको निम्ति धेरै प्रयत्न गरिसक्नु भएको छ, धेरै प्रोत्साहन दिनुभएको छ। अनि म यही अपेक्षा दिन्छु, यही शुभभावना दिन्छु, हजुरहरूको यो धार्मिक च्यानल तपाईँहरूको सुरुवात हुँदैछ, यसले देश विदेशसम्म पनि यसले नाम रोसन गरोस्, यसले धार्मिक नेतृत्वलाई सबैलाई छाओस् भन्ने म यही शुभभावना दिँदै हजुरहरूप्रति बिदा हुन चाहन्छु। प्रणाम।
आज यो काठमाडौँको नौतन धाम मन्दिरमा महामती स्वामी श्री प्राणनाथजी महाराजको चतुर्थ शताब्दी महोत्सव धुमधामको साथ मनाउन सबै देश विदेशबाट सबै श्रीकृष्ण प्रणामी धर्मका सुन्दर साथीहरू यहाँ जमघट भएर अति हर्षोल्लासको साथ महामती स्वामी श्री प्राणनाथजी महाराजको चतुर्थ शताब्दी महोत्सव आज पाँचौँ दिनको कार्यक्रम भव्य रूपमा सम्पन्न हुन गइरहेको देख्दा म स्वयं श्रीकृष्ण प्रणामी युवा परिषद सिक्किम राज्यको महासचिव, मेरो नाम विशाल छेत्री हो। मेरो साथी उपाध्यक्ष श्री बसन्त भण्डारीज्यू अनि सदस्य जीवन काफ्लेज्यू मसँग हामी यो भ्रमणमा हामी आएर यहाँको कार्यक्रम देख्दा हामी अति हर्ष छौँ, खुसी छौँ। र यो महामती स्वामी श्री प्राणनाथजी महाराजको जुन जागनी रथयात्रा कार्यक्रम, चतुर्थ शताब्दी कार्यक्रम नोभेम्बर महिना 2017 भारतको गुजरात नौतनपुरी धामबाट आचार्यपीठ जगतगुरु श्री कृष्ण प्रणामी महाराजजी र कालिम्पोङ मङ्गलधामका गुरुजी श्री 108 मोहन प्राचार्यजी महाराज, जो ब्रह्मलीन गुरुजी श्री 108 मङ्गलदासजी महाराजजीको उहाँ परम शिष्य हुनुहुन्छ। उहाँले आजभन्दा 400 वर्ष अगाडि महामती स्वामी श्री प्राणनाथजीले सुन्दर साथको झुन्ड लिएर घर घरमा उहाँले धर्म प्रचारको निम्ति उहाँले निस्किनु भएको थियो। त्यसरी नै आज 400 वर्ष पछाडि ब्रह्मलीन गुरुजी श्री 108 मङ्गलदासजी महाराजका परम शिष्य मोहन प्रियाचार्यजी महाराजले एउटा जागनी रथ यात्रालाई एउटा रथ तयार पारेर महामती स्वामी श्री प्राणनाथजीलाई भारतको 18 राज्यहरूमा भ्रमण गर्दै गर्दै सिक्किम, भारतको सिक्किम राज्यमा जो अर्ग्यानिक स्टेट भन्ने तपाईँहरूले जानकारी चिन्नु सक्नुहुनेछ। सिक्किम राज्यमा हामी समय समयमा लागेर भव्य रूपमा रथयात्रालाई हामीले स्वागत गरेका थियौँ र सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री श्री पवन चामलिङज्यू स्वयं उहाँ एउटा धार्मिक सामाजिक नेता हुनुहुन्छ। उहाँले सिक्किममा स्वयं उहाँ अग्रसर भएर यस यात्रालाई स्वागत गर्नुभएर पूर्ण रूपमा सफल पार्नुमा उहाँले समय दिनुभएको थियो। उहाँलाई हामी यस जगन्नाथको तर्फबाट हामी
एक थान खर्पन 1500 रुपियाँ। त्यस्तै गीता विष्टबाट पानी सेवाको लागि सीता बस्नेत यदुविक्रम छ। त्यस्तै देवी सापकोटाबाट पानी सेवाको लागि 1000, कान्छी प्रणामीबाट पानी सेवाको लागि 300, राधेश्याम फुयालबाट 500।
धेरै धन्यवाद दिन चाहन्छौँ। र यस यात्रा आज नेपालको काठमाडौँमा आज नौतन धाममा आएर यहाँ कार्यक्रम भइरहेको छ, जुन कार्यक्रम तपाईँहरूले देखिरहनु भएको छ। र यो अध्यात्म च्यानलको तर्फबाट हामी सबै काठमाडौँवासीहरू, नेपालवासीहरूलाई हामी हृदयबाट तपाईँहरूलाई प्रणाम चढाउँदै धन्यवाद दिन चाहन्छौँ। तपाईँहरूले यस्तो राम्रो कार्यक्रम यहाँ आयोजन गर्नुभयो। यहाँका श्रीकृष्ण प्रणामी सेवा समिति नेपाल र यहाँका सर्व सुन्दर साथहरूलाई हामी धेरै धेरै मुरी मुरी धन्यवाद सहित प्रणाम गर्न चाहन्छौँ। प्रणाम।
दर्शकवृन्द, हामीले कृष्ण प्रणामी मन्दिरको विभिन्न क्षेत्रलाई यस मन्दिरको महत्त्वको बारेमा र यहाँ भइरहेका घटनाहरू, यहाँ भइरहेका पूजाहरू, यज्ञहरूको बारेमा हामीले हजुरलाई जानकारी गरायौँ। हस्त दर्शकवृन्द, आगामी कार्यक्रममा उपस्थित हुने बाचा गर्दै क्यामेरामा निरञ्जन निरौलाका साथ म प्रस्तोता युवराज गैरेलाई बिदा दिनुहोस्। नमस्कार।
ओइ, तिमीहरू जुस खाने हो?
हाल त हाल।
ओइ, बिस्तारै बिस्तारै फुट्ला है। त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र? खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा एचडी च्यानल छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको एचडी सेटअप बक्स लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी जडान गर्नका लागि तपाईले आफ्नो नजिकको केबल अपरेटरसँग सम्पर्क गर्न सक्नुहुनेछ अथवा मेरो टिभीको केन्द्रीय कार्यालयमा टोल फ्री नम्बर 9801571088 वा 1660 01 00088 मा सम्पर्क गरी जडानका लागि अनुरोध पठाउन सक्नुहुनेछ। काठमाडौँ उपत्यकामा निम्न स्थानहरूमा सम्पर्क गरी मेरो टिभीका सेटअप बक्स वा सो सम्बन्धी सम्पूर्ण सेवाहरू प्राप्त गर्न सकिन्छ। जावलाखेल केबल नेटवर्क ललितपुर 01 55 54 706 55 36 107। काठमाडौँ केबल नेटवर्क धापासी 01 43 58 220 98 011 09538। टिभी लिङ्क सीतापाइला 01 40 38 273। उल्लेखित अपरेटरहरूलाई सम्पर्क गरी सेटअप बक्स बुकिङ तथा जडान गर्न सकिनेछ। मेरो टिभीमा हाल 70 भन्दा बढी एचडी सहित 270 भन्दा बढी च्यानलहरू हेर्न सकिनेछ। प्याकेज तथा शुल्कहरू। मेरो स्ट्यान्डर्ड प्याकेजमा 200 भन्दा बढी डिजिटल च्यानलहरू। मेरो गोल्ड एचडी प्याकेज 200 एचडी र 20 एचडी च्यानल्स। मेरो डायमन्ड स्पोर्ट्स एचडी प्याकेज 200 HD plus 45 HD channels. मेरो प्लेटिनम एचडी प्याकेज 200 HD plus 70 HD channels.
मेरो टिभीमा कसरी प्याकेज खरिद वा भुक्तानी गर्न सकिन्छ? मेरो टिभीले जारी गरेका रिचार्ज कार्डहरू तपाईको केबल अपरेटर कहाँ उपलब्ध छ। उक्त कार्ड खरिद गरी कार्डको पछाडि दिएको विवरणको आधारमा 34748 मा म्यासेज गरी रिचार्ज गर्न सकिन्छ। त्यसैगरी केबल अपरेटरको माध्यमबाट सिधै पनि पैसा तिर्न सकिन्छ। ई सेवाबाट भुक्तानी गर्न पनि सकिन्छ। त्यस्तै ई प्रभु तथा ई पेको माध्यमबाट भुक्तानी गर्न सकिन्छ। खल्ती एपको प्रयोग गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी भुक्तानी गर्न सकिन्छ। मेरो टिभी एप डाउनलोड गरी निम्न सुविधाहरू प्राप्त गर्न सक्नुहुनेछ। मेरो टिभीको बारेमा विस्तृत विवरण, मेरो टिभीको प्याकेज, च्यानल लिस्ट तथा प्याकेजको मूल्य सम्बन्धी जानकारी, अनलाइन रिचार्ज सुविधा, ब्यालेन्स इन्क्वायरी तथा स्टेटमेन्ट प्राप्त गर्न, मेरो टिभीको केबल अपरेटर तथा सम्पर्क नम्बर, तपाईको नजिकको केबल अपरेटरको GPS नक्सा प्राप्त गर्न, मेरो टिभीसँग एपको माध्यमबाट सिधा सम्पर्क गर्न तथा म्यासेज पठाउन, विभिन्न पेमेन्ट गेटवेहरूलाई एउटै एप माध्यम प्रयोग गरी मेरो टिभीमा भुक्तानी गर्न। मेरो टिभी एप डाउनलोड गरी सहज र सुलभ सेवा प्राप्त गर्नुहोस्। Exclusive channels in Mero TV. Mero Cinema HD, 24 घण्टा नयाँ तथा स्तरीय नेपाली चलचित्रहरू। मेरो FNL HD, मेरो अध्यात्म HD।
मेरो टिभी, टिभी हेराइको छुट्टै मजा।
ओइ, तिमीहरू जुस खाने हो?
ओइ, बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा HD channel छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको HD setup box लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी।
ओइ, तिमीहरू जुस खाने हो?
ओइ, बिस्तारै बिस्तारै फुट्ला है, त्यो ग्लास मैले बेल्जियमबाट लिएर आएको।
ल ल,
एउटा एउटा गरेर खाऊ है साथी। यो बिस्किट त मैले युरोपबाट लिएर आएको।
लास्टै गफाडी रहेछ यार, युरोपबाट ल्याएर।
यस्तो चिज कहाँ पाइन्छ र, खाऊ खाऊ।
जेमा नि गफ दिन्छ। टिभी हेर त, यत्रो छ।
ओइ, तेरो टिभी अन गर त।
मेरो टिभी हेर्ने? ल, थाहा छ कतिवटा HD channel छ? 65 भन्दा बढी। डिजिटलको त कुरै नगरौँ, 215 भन्दा बढी छ।
यसमा इन्टरनेट पनि छ नि।
हँ? मेरोमा त यस्तो आउँदैन त। कुन टिभी हो तेरो?
यो तेरो टिभी होइन, मेरो टिभी हो।
मेरो टिभीको HD setup box लगाऊ, टिभीलाई डिजिटल बनाऊ, साथै इन्टरनेट सेवा र आफ्नै मनोरञ्जनात्मक च्यानल्सहरूको मजा लिऊ। मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। देशका प्रमुख सहरहरूमा उपलब्ध छ।
मेरो टिभी।